सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म प्राध्यापक डाक्टर सुनिल मणि पोखरेल, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ। अब मैले फेरि यहाँहरूलाई चाहिँ जानकारी के छ, कसो शारीरिक व्यायामको बारेमा पनि धेरै महिलाहरूले मलाई सोधिरहनु हुन्छ। आएको बेला चाहिँ डाक्टर साहब मैले के के गर्नुहुन्छ, के के एक्सर्साइज गर्नुहुन्छ, के गर्नु हुँदैन, मैले काम गर्दा मेरो बच्चा कहीँ खराब हुने हो कि, के समस्या आउने हो कि, अथवा म अफिसै बिदा लिने हो कि स्कुल बिदा लिने कि भन्नेका धेरै जिज्ञासाहरू उहाँको हुन्छ। यो जिज्ञासा पनि साह्रै मलाई लाग्छ हजुरको यही मिडिया मार्फत चिरफार गरिदिनु एकदम जरुरी छ जस्तो छ। तसर्थ म के भन्न चाहन्छु भने के देखाइएछ हाम्रो एभिडेन्सले, जो महिलाहरू चाहिँ कामै नगर्ने, बढी सुत्छन् बस्छन् अथवा जो अलिकति अल्छी खालका हुन्छन्, मैले भन्न खोजेको त होइन, तिनमा चाहिँ नर्मल डेलिभरी कम हुन्छ, अपरेसन बढी खान्छन् भनेको देखिएको छ हाम्रो एउटा। तसर्थ एकदमै कडा खालका परिश्रम गर्न नगर्ने हो, सामान्य परिश्रम गर्ने महिलाहरूलाई के पाइयो, जो महिला एक्टिभ हुन्छ, यो परिश्रम गर्नु भनेको एक्टिभ हुनु हो, ती महिलाहरूलाई चाहिँ नर्मल डेलिभरी हुन्छ। जहिले पनि अपरेसन कहिले पनि राम्रो होइन डेलिभरीको लागि। के राम्रो हो भन्दा चाहिँ तपाईँको चाहिँ नर्मल डेलिभरी हो। यदि हजुर नर्मल डेलिभरी गर्न चाहनुहुन्छ, अपरेसनबाट बच्न चाहनुहुन्छ भने चाहिँ सामान्य एक्सर्साइजहरू के के गर्नुहुन्छ, के के गर्नु हुँदैन म भन्दैछु। एक नम्बर, हजुरले दिनमा 1 घन्टा मर्निङ वाक अथवा इभिनिङ वाक गर्नु अति राम्रो हो। सहरका महिलाहरूलाई मैले भन्न चाहेको कुरा चाहिँ, यदि तपाईँहरू चाहिँ सामान्य चाहिँ अब जस्तो चाहिँ तपाईँहरूले चाहिँ कसै कसैलाई चाहिँ अलिअलि स्विमिङ बिस्तारै खेल्नुहुन्छ भने स्विमिङ चाहिँ सामान्य खेल्न सक्नुहुन्छ तपाईँले चाहिँ, त्यसलाई केही पनि छैन। त बेस चाहिँ घरमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति सुरुको 5-6 महिनासम्म योगाहरू सामान्यहरू गर्नुहुन्छ, त्यो पनि एक्सर्साइजमा राखिदिने यहाँहरूलाई, त्यो पनि गर्न सक्नुहुन्छ भने एकदमै राम्रो हो, केही पनि फरक पर्दैन तपाईँहरू चाहिँ है। अलिअलि अब तपाईँहरूले चाहिँ अब एकदमै ठुला एक्सर्साइज खालका जिममा गएर ठुल्ठुला अब भारी उठाउने ठुल्ठुला एक्सर्साइज गर्ने चाहिँ प्रेग्नेन्सीमा हामी चाहिँ सजेसन दिँदैन। त्यसले कहिलेकाहीँ एकदमै बच्चाहरूलाई असर पर्ने, पेटमा बढी चापिएर के हुने, कहिलेकाहीँ प्रिटर्म लेबर जाने, कहिलेकाहीँ पानी लिक हुने जस्ता समस्या हुनु हुनाले चाहिँ पेटमा बढी प्रेसर पर्ने खालका कुनै पनि एक्सर्साइज नगरौँ हामीले भन्छौँ। किनकि दिन नपुगिने बच्चाको पानी लिक भइदिएर पेटमा प्रेसर भइदियो भने चाहिँ त्यो बच्चा दिन नपुग्दै निकाल्न पऱ्यो भने बच्चाको भविष्य नै जोखिममा पर्छ। तसर्थ कडा खाले परिश्रम नगर्ने। तर कडा खाले परिश्रम नगर्दाखेरि अब घरमा झन् जो मान्छे चाहिँ काम गरिरहेको छ, जस्तो पढाउने महिलाहरूले टिचर हुनुहुन्छ, मलाई सोधिरहनुहुन्छ म स्कुल त छोड्नु पर्दैन डाक्टर साहब भन्दा मलाई बाइकमा 1 घन्टा जानुपर्छ भन्नुहुन्छ, बाइकमा अथवा कोही कोही स्कुटरमा जानुपर्छ। अब त्यो त राम्रो कुरा हो, एक्टिभ भएको हो नि त जाने। अब कोही मेरो घर चाहिँ म 3 तला माथि बस्छु डाक्टर साहब, मलाई भर्याङ चढ्नुपर्छ कि पर्दैन भनेर मलाई सोधिरहन आउनुहुन्छ। मैले भने एकदम सिम्पल तरिकाले तल माथि गर्दा केही पनि फरक पर्दैन, लड्न भएन। अब भर्याङ चढ्दा कहिले काहीँ लडियो भने लडेपछि त पेटमा ठोकिने डर हुन्छ अनि बच्चालाई असर पर्ने हुन्छ। अब स्कुल जाँदा स्कुटरमा बिस्तारो एकदम सेफ तरिकाले जानु पर्यो, हस्पिटल लैजानु बिस्तारो चलाएर लैजानु पर्यो। यदि स्कुटरमा लडियो भने के हुनसक्छ, बच्चाको पेटमा असर चोट पऱ्यो भने त त्यति बेला असर पर्छ। त्यसले गर्दा आफ्नो दैनिक कमाउनु पऱ्यो, काम त गर्नु पऱ्यो नि, मान्छेले त जीवनमा त एक्टिभ त हुनु पऱ्यो नि त, त्यसलाई त कहिले पनि वञ्चित, डाक्टरले जनतालाई प्रमोट गर्नुपर्छ, झन् राम्रो हुन्छ भन्नुपर्छ, होइन बस्नु। कहिलेकाहीँ विशेष परिस्थितिमा चाहिँ कहिलेकाहीँ कुनैलाई हिँड्न हुँदैन, रेस्ट लिनुपर्ने खालका हुन्छ। जस्तै साल तल छ, ब्लिडिङ भएको छ, त्यति बेला अलिकति ब्लिडिङ हुने पनि हुन्छ बच्चा कोही कोहीलाई, त्यस्तोलाई हामी भन्छौँ नियमित चेक गरेपछि हजुरलाई चाहिँ अलिकता रेस्टै चाहिन्छ, चाहिँदैन भनेर। त्यस्तो विशेष परिस्थिति छ भने डाक्टरले नहिँड्न भनेको भए अरू बेलामा चाहिँ आफ्नो प्रत्येक सामान्य काम, सामान्य एक्सर्साइजहरू गर्नु। गाउँघरका महिलाहरूले पनि सामान्य खालका कामहरू घरमा, जस्तै अब खाना पकाउने, उ गर्ने, सामान्यहरू गर्ने, सामान्य बसेर एकदम कम्फर्टेबल तरिकाले अलिअलि सामान्य लुगाहरू धुने, अनि त्यसपछि तपाईँको चाहिँ अलिकति धेरै ननिहुरिकन अलिकति सिम्पल खालको चाहिँ आजकल त आसन अलिअलि सफा घरको सरसफाइ गर्ने, यी काम सबै गर्न मिल्छ, नमिल्ने भन्ने पनि छैन। कुनै कन्डिसनमा त्यस्तो रहेछ, कुनै जस्तै साल तल भएको एउटा समस्या भनियो, त्यस्तो खालको समस्या छ। बेथाको कहिलेकाहीँ पहिले बच्चाहरू धेरै खेर गएका छन्, डेटभन्दा अगाडि बेथा लाएर भने त्यति बेला चाहिँ फेरि बेथा लाग्ने डर हुन्छ, प्रिटर्म लेभलमा अलिकति काम, त्यस्तो अवस्थामा मात्र रेस्टको आवश्यकता हुन्छ, त्यति मात्र मात्र रेस्ट नगर्नु भन्छु। तसर्थ जीवन सहरिया जीवनमा बसेको अथवा गाउँले जीवनमा परिवर्तित भएको महिलाहरूले चाहिँ आफ्नो डेली अवधि काम चाहिँ सुरक्षित तरिकाले सबै गर्न मिल्छ र सामान्य एक्सर्साइज गर्न मिल्छ भन्दै हजुरहरूलाई यही जानकारीसहित म अहिले बिदा लिन चाहन्छु। धन्यवाद हजुरहरू सबैलाई।